चीनको तियाङगोङ अन्तरिक्ष केन्द्रमा सवार शेन्झोउ 21 चालक दलले शुक्रबार आफ्नो अभियानको तेस्रो श्रृंखला अन्तरिक्ष यान पूरा गरेको चाइना म्यान स्पेस एजेन्सी सीएमएसले जनाएको छ। अन्तरिक्ष यात्री झाङ लु, वु फेई र झाङ हो झाङले करिब 5.5 घण्टा काम गरेका थिए। तिनैजनाले अन्तरिक्ष स्टेशनका लागि अन्तरिक्ष मलबे संरक्षण उपकरणको स्थापना र अन्य कार्यहरूबीच अतिरिक्त उपकरण र सुविधा निरीक्षणको काम पूरा गरेका हुन्। सीएमएसए का अनुसार शेन्झोउ 21 मिसनका कमान्डर झाङ लु र वु फेईले स्पेस वाक गरेका थिए र सकुशल फेन्डियान ल्याब मोड्युलमा फर्किएका थिए। झाङलुले अहिलेसम्म 7वटा इभिए गरेका छन्, जसले उनलाई अहिलेसम्मकै सबैभन्दा बढी स्पेस वाक गर्ने चिनिया अन्तरिक्ष यात्रीहरूमध्ये एक बनाएको छ। मार्च 16मा इभिएसको दोस्रो श्रृंखला पूरा गरेपछि शेन्झोउ 21 अन्तरिक्ष यात्रीहरूले अन्तरिक्ष जीवन विज्ञान, मानव अनुसन्धान र माइक्रोग्राभिटी भौतिक विज्ञान जस्ता क्षेत्रहरूमा लगातार उन्नत प्रयोग गरेका छन्। उनीहरूले कक्षमा वातावरणीय अनुगमन, उपकरण निरीक्षण र मर्मत सम्भार तथा आपूर्ति व्यवस्थापन गरेका छन्। चालक दलले पूर्ण प्रणाली दबाव, आपतकालीन ड्रिल, आपतकालीन जीवन समर्थन प्रशिक्षण र अतिरिक्त गतिविधिहरूका लागि तयारी पूरा गरेका छन्। 3 अन्तरिक्ष यात्रीहरू 5 महिनाभन्दा बढी समयदेखि कक्षमा छन् र राम्रो काम गर्ने र बस्ने अवस्थामा छन्। कक्षमा दीर्घकालीन मानव बसोबाससँग सम्बन्धित प्रविधिहरूलाई थप प्रमाणित गर्न र शेन्झोउ 22 अन्तरिक्ष यानलाई अन्तरिक्ष स्टेशनलाई पुनः आपूर्ति गर्न आपतकालीन प्रक्षेपण वाहनको रूपमा प्रयोग गर्ने व्यापक फाइदाहरू अधिकतम गर्न सावधानीपूर्वक मूल्याङ्कन र मूल्याङ्कनपछि यो निर्णय गरिएको छ कि चालक दलको कक्षमा रहन लगभग 1 महिना विस्तार गरिनेछ। उनीहरूको अन्तरिक्ष यात्राको आगामी चरणमा चालक दलले वैज्ञानिक प्रयोगहरू र प्राविधिक परीक्षणहरू सञ्चालन गर्न जारी राख्नेछन् र चीनको अन्तरिक्ष दिवस पनि मनाइनेछ, जुन वार्षिक रूपमा अप्रिल 24मा मनाइन्छ र मे 1मा अन्तर्राष्ट्रिय श्रमिक दिवस कक्षमा रहँदा मनाइनेछ।